रोक्न सक्छ त।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ र विमानस्थलबाट अहिले अत्यन्त कडा सुरक्षा घेरापछि बाहिर निकालिँदैछ।
त्यो एउटाले कस्तो फोन उठायो?
तपाईँहरू दृश्यमा देख्नुहुन्छ, अगाडि प्रहरीका गाडीहरू छन्।
यसले रोक्यो अगाडि त अगाडि रोकेपछि
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्किँदै गरिएको दृश्य हो।
ल ओभरटेक हान्ने।
उतै गाडीमा, यो बिच गाडीमा क्याप्टन,
रासोपा सभापति रवि लामिछाने अनि अगाडि तीनवटा गाडीमध्ये दोस्रो गाडीमा बिचको गाडीमा उहाँलाई राखिएको छ र अब यहाँबाट उहाँलाई जिल्ला प्रहरी कार्यालय कास्की लगिनेछ।
त्यस गाडीको अगाडि जाउँ न। त्यहाँबाट हामीलाई छेक्न सक्छ है, बुझ्यो नि प्रेम।
के छ म यसको अलिकति गर्छु है, पछि पछि रोक्छु ल।
छोड्दैन फोन नगर।
विमानस्थल प्रवेश गर्ने मुख्य बाटोमा रासोपाका समर्थक शुभेच्छुकहरू
दाइ गाडी देखिने गरी हेर, देखिरहेको छ, देखिरहेको
यसले छेकिरहेको छ हेर्नु।
रहनु भएको छ।
छ। यो को हो?
यो दोस्रो
यसलाई रुख बना न,
के अरे
अगाडि
दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ।
किन नचाहने त्यसले चाहिँ फेरि
यसलाई हात सिधा गर,
यो विमानस्थल बाहिर मूल सडकमा निस्किएको छ गाडी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई रुपन्देहीबाट ल्याइएको छ। पक्षमा नाराबाजी गर्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक निरन्तर
बाहिर उहाँको समर्थकहरूले नाराबाजी पनि गरिरहनु भएको छ।
ओभरटेक गरेर त्यहाँबाट दाइलाई देखाउँ।
नचाहिरहेको छ है गाडी।
पछाडिबाट उच्च उस साइडबाट
एयरपोर्ट चोकबाट पृथ्वी चोकतर्फ गाडी गइरहेको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भर्खरै यति एयरलाइन्सको विमानबाट भैरहवाबाट पोखरा विमानस्थलमा झारिएको थियो र त्यस लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त सुरक्षा घेराभित्र राखेर उहाँलाई जिल्ला प्रहरी कार्यालय कास्की फर्काइँदैछ।
त्यसले छेकिरहेको छ।
उहाँलाई 3 दिन अगाडि मङ्गलबार दिउँसो रूपन्देही लगिएको थियो।
ओभरटेक हानिदिउँ।
मङ्गलबार र बुधबार बेला उहाँलाई
मिलाएर यताबाट त्यो गाडीमा हामीले देख्नु पऱ्यो त्यसलाई।
रूपन्देही प्रहरीको हिरासतमा राखिएको थियो भने आज बिहान फर्किएको छ। आज बिहानै फर्काउने तयारी थियो, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिबिलिटी कम भएका कारण उडान पोखरा अथवा पोखराको उडान हुन नसकेपछि आज 1 बजे मात्र उहाँलाई त्यहाँबाट उठाइएको।
जान्दैन नि त्यो त।
त्यो क्यामेरा फोटो खिचिरहेको त्यो भएर फोटो खिचिरहेको त्यो जान्न त्यो।
यो तीनवटा गाडी भने नेपाल प्रहरीका दुईटा गाडी र एउटा सशस्त्र प्रहरीको गाडी तपाईँ देख्न सक्नुहुन्छ। बिचको गाडीमा सभापति रवि लामिछानेलाई राखिएको छ। यहाँ प्रदर्शन अथवा पक्षमा नाराबाजी हामीले विमानस्थलको मूल प्रवेश सडक खण्डमा देख्यौँ। त्यसै गरी लगातार रवि लामिछानेको पक्षमा रूपन्देहीमा 3 दिन राख्दा पनि लगातार रासोपाका समर्थक शुभेच्छुकले उहाँको पक्षमा अन्यायको विरुद्धमा आवाज उठाइरहनु भएको थियो। यहाँ पनि कार्तिक 3 गते यता कास्कीमा पनि पोखरामा पनि लगातार साना ठुलाहरू प्रदर्शनहरू भइरहेका छन्। रवि लामिछानेको पक्षमा राज्यले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई बिना आधार र प्रमाण हिरासतमा राखेर अनुसन्धान गरिरहेका प्रति आम नागरिकले पनि क्रमशः असन्तुष्टि व्यक्त गर्ने क्रम बढ्दो छ।
रवि लामिछानेको हिरासतको बसाई जति जति लम्ब्याइँदैछ त्यति त्यति नागरिकका तर्फबाट पनि असन्तुष्टि व्यक्त भइरहेका छन्। राज्यले प्रतिशोध साधेरै उहाँको हिरासतको बसाई लम्ब्याउन खोजेको जुन आशंका सुरुवातदेखि गरिएको थियो, त्यो आशंकालाई क्रमशः पुष्टि हुने क्रियाकलाप राज्यका तर्फबाट यस विरुद्ध आवाजहरू उठेका छन्। अहिले हामी पृथ्वी चोक पुग्दैछौँ। पृथ्वी चोक नजिकबाट उहाँलाई जिल्ला प्रहरी कार्यालय कास्कीतर्फ लगिँदैछ। यो अमरसिंह चोकबाट अगाडि बढेका छौँ हामी। जिल्ला प्रहरी कार्यालय लैजानका लागि अमरसिंह चोकबाट अगाडि बढेका छौँ।
मेडिकल लोन लाग्यो।
मेडिकल लैजाउनलाई हो। स्वास्थ्य विज्ञान प्रतिष्ठान।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ। अब रास्वपा सभापति रवि लामिछानेको स्वास्थ्य परीक्षण गरिनेछ। स्वास्थ्य परीक्षणपछि जिल्ला प्रहरी कार्यालय कास्कीको पूर्ववत हिरासत कक्षमा लगिनेछ। हामी फेसबुक लाइभमा छौँ। फेसबुक लाइभमा भैरवा रुपन्देहीबाट फर्काइएको दृश्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फर्काइएका दृश्यहरू देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
ए कसैले क्यामेरा निकाल्छ भने मोबाइल खोज्छ, जिपर आएर लिनुहुन्छ है। जसले क्यामेरा निकाल्छ उसको क्यामेरा राख्नु, म जिपर आएर लिनुहुन्छ। क्यामेरा बन्द गर्नु, क्यामेरा बन्द गर्नु।
यहाँ दृश्य खिच्न पनि दिएको छैन, दृश्याङ्कनका लागि पनि दिएको छैन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरीले जसले मोबाइलले खिचिरहेको हुन्छ, प्रहरीले मोबाइल खोसेर जिल्ला प्रहरी कार्यालयमा लिनका लागि भनेको छ।
हामी पछाडि जाउँ, गेटमा जाउँ।
प्रहरीले यो फोटो भिडियो खिच्न पनि दिइरहेको छैन। प्रहरीले अवरोध, फोटो र भिडियो खिच्न पनि अवरोध गरेको छ र भनेको छ जसले खिच्छ उसको मोबाइल अहिलेका लागि जफत गर्ने र पछि जिल्ला प्रहरी कार्यालयबाट लिनु भनेर प्रहरी निरीक्षकले आफू अन्तर्गत रहेका कमान्डका प्रहरीहरूलाई निर्देशन दिएका छन्।
यताबाट देखिन्छ।
यता निकाल्छ, यता बाटो यता
निकाल्ने एउटै बाटो हो।
होइन, अस्ति यता ल्याएन। हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वास्थ्य परीक्षणका लागि ल्याइएको छ। यो लामो समय रहने छैन, स्वास्थ्य परीक्षण धेरै बेर लाग्ने छैन। उहाँको स्वास्थ्य अवस्था सुदृढ नै छ, यद्यपि यो औपचारिकताका लागि हो। पोखरा ल्याइएपछि फेरि हिरासतमा लैजान अगाडि उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर एउटा मेडिकल रिपोर्ट लिनका लागि उहाँलाई ल्याइएको हो। यो केही समय मात्रै लाग्नेछ यो प्रक्रिया पुरा गर्नका लागि।